आज हामी प्रदेश नम्बर 2 को धनुषा जिल्लाको कमला नगरपालिका वडा नम्बर 1 मा रहेको श्री जनता माध्यमिक विद्यालयमा आज हामी आएका छौँ। यहाँका विद्यार्थीका र गार्जियनहरूको जुन गुनासो र यतातिर विद्यार्थीहरूको गुनासो छ कि अहिलेसम्म 3 वर्षमा विद्यालय व्यवस्थापन समितिका अध्यक्षले खासै चासो दिएन। विगत 12 दिनदेखि विद्यार्थीहरूद्वारा नगरपालिका र वडा कार्यालय र विद्यालयमा चाहिँ तल्चा हानिएछ, तर अहिलेसम्म चाहिँ त्यहाँका जनप्रतिनिधि र नगर प्रमुखहरूले खासै कुनै चासो दिएन र हेड सर पनि चासो दिएन भने विद्यार्थीका आरोप छन्। तर त्यही आरोपलाई हामी सम्बन्धित निकायवालासँग, सरकारवालाहरूसँग विशेष गरेर पहल गर्नको लागि आज हामी आएका छौँ। विद्यार्थीहरूसँग पनि हामी सोधपुछ गर्ने नै छौँ र यतातिरको टिचरको जुन गुनासो छन् कि विगत 2 महिना 3 महिनादेखि हाम्रो स्यालेरी समेत दिइराखेको छैन। हामी नगरपालिकामा गएर एउटा जुन चिठी दियौँ, सायद त्यसको आधारमा हाम्रो स्यालेरी रोकेको हो कि कसो, हामी उहाँसँग पनि कुरा गर्नेछौँ। र त्यसै गरी विद्यार्थीहरूको मेन माग के हो र किन आन्दोलनमा उत्रिएका छन्, वास्तवमा यदि यहाँका जनप्रतिनिधि त्यसै गरी हेड सरको यदि वास्तवमा दोष नै हो भने हामी उहाँसँग पनि विशेष कुराकानी गर्ने नै छौँ। र विद्यालय जस्तो ठाउँ एउटा पवित्र ठाउँ जुन यहाँ सरस्वती माताको वास हुन्छ, तर विद्यालय जस्तो ठाउँमा पनि राजनीतिक भयो भने, किनकि अहिलेका सरकारी स्कुलमा प्रायःजसो गरिब दलित समुदायका व्यक्तिहरू आफ्नो बालबच्चालाई पढाउने गरिन्छ, तर यदि थोरै पैसा भए उहाँ राम्रो स्कुलमा अध्ययन गर्नको लागि नाम लेखाउँछन्। तर आज हामी विशेष गरेर यही केन्द्रबिन्दु बनाएर हामी विशेष पहल गर्नेछौँ कार्यक्रम जनताको पीडामा। र यतातिरको विद्यार्थीहरूसँग त्यसै गरी हामी नगर प्रमुखज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र हेड सर र अन्य अन्य विद्यार्थीहरूसँग कुरा गर्ने नै छौँ। हामीसँग हुनुहुन्छ ब्रहमदेव यादवजी, उहाँसँग हामी पहिला कुराकानी गरौँ। वास्तवमा के यथार्थ कुरा हो, विद्यार्थीहरूद्वारा किन नगरपालिकामा तल्सा हानिएछ र किन विद्यालयमा तल्सा हानिएछ र वडा कार्यालयमा? हजुरलाई स्वागत छ।
धन्यवाद सर।
यथार्थ कुरा के हो, यो विद्यालयमा तल्सा, त्यसै गरी नगरपालिकामा वडा कार्यालयमा तल्सा किन, यस्तो के भएको हो र विद्यार्थीहरू आन्दोलनमा उत्रिएका छन्?
के छ सर, यहाँ यो नगरपालिकामा मा.वि विद्यालय यहाँ सञ्चालन छन्। यहाँका शिक्षकहरू अन्यत्र काजमा खटिएका छन् र यहीँ मा.वि राहत दरबन्दीमा यहीँ विद्यालयका शिक्षक मा.वि सखुवा मरानमा काजमा छन् र विद्यालय व्यवस्थापन समितिबाट पटक पटक निर्णय गरेर हामीले हेड सरको पहल गर्नको लागि पठायौँ नगरपालिकामा, जिसिकामा, र नगरपालिकाबाट त्यसको लागि खासै चासो नलिएको कारणले गर्दाखेरि ती शिक्षकहरू अहिलेसम्म फिर्ता हुन सकेको छैन र विद्यार्थीहरूको पठन पाठनको यावत समस्याहरू त छँदैछ। यसमा चाहिँ अब के छ भने हेड सरको लापरवाहीले गर्दाखेरि अझ चाहिँ यसमा चाहिँ के भएको छ भने समस्याहरू झन् थपिँदै गएको छ। हामीहरू निरन्तर प्रयास गर्दैछौँ, नगरपालिकाबाट कुनै त्यस्तो चासो लिएन अनि विद्यार्थीहरू बाध्य भएर चाहिँ अहिले तालाबन्दी गरेको छ।
जसरी कि यतातिर विद्यार्थीहरूद्वारा गार्जियनहरूद्वारा कुरा उठ्दैछन् कि विद्यालयमा राजनीति गर्दैछन् र जुन छात्रवृत्ति जुन हुनु पर्यो त्यसको पैसा पनि निकासा गरेर खाइदिएको छ, के यथार्थ कुरा के हो, तपाईँ स्पष्ट पारिदिनुहोस्।
ल सर, के छ भने अब छात्रवृत्तिको सम्बन्धमा विद्यार्थीहरूलाई अब दलित छात्रवृत्ति, छात्रा छात्रवृत्ति आउँछन्। नगरपालिकाबाट चाहिँ अब 75-76, 76-77 र 77-78 छात्रवृत्तिको लागि निकासा गरिएको छ। जसमध्ये छात्रवृत्ति रकम अब 75-76 चाहिँ त्यो छात्रवृत्ति विद्यार्थीहरूलाई दिएको छ र 76-77 र 77-78 छात्रवृत्तिका रकमहरू विद्यार्थीलाई अहिलेसम्म पनि दिएको छैन। र हामीहरूले त्यो हर हिसाब हेर्दाखेरि, स्टेटमेन्ट हेर्दाखेरि यसै विद्यालयका चाहिँ खाताधारी शिक्षक अब शुभनारायण महराज्यूले चाहिँ 1,86,000 रुपियाँ छात्रवृत्ति बापतको रकम निकालेर अहिलेसम्म विद्यार्थीहरूको चाहिँ छात्रवृत्ति दिएको छैन। लगभग 5 महिना भइसक्यो त्यो पैसाको। र योभन्दा पहिला 3,94,000 पेस्की पनि निकालिसकेको छ। यही कुराहरू हामीले हेड सरलाई सोद्धाखेरि अब अहिलेसम्म शुभनारायण सरलाई मैले स्पष्टीकरण उता विद्यालय व्यवस्थापन समितिबाट पनि सोधेको छ, अहिलेसम्म कुनै जवाब दिएको छैन र स्कुलको अवस्थालाई चाहिँ झन् चाहिँ राजनीतिकतिर धकेलिदिएको छ।
मेन विद्यार्थीको जुन माग छन्, 6-7वटा बुन्दा जुन छन्, सबभन्दा पहिला यहाँ विद्यालय जस्तो ठाउँमा एउटा केटा होइन, बोइज होइन, यहाँ लेडिज पनि आउँछन् पढ्न र खास गरेर 8, 9, 10 को केटाकेटी ठुलो हुन्छ, तर उहाँको लागि मेन शौचालयको राम्रो व्यवस्थापन हुनु पर्यो। तर खासै शौचालयको पनि अहिलेसम्म व्यवस्थापन भएको छैन। किन अहिलेसम्म विगत 3 वर्ष भइसक्यो व्यवस्थापन समितिको अध्यक्ष जुन वडाध्यक्षजी हुनुहुन्छ, उहाँको जनताहरूको गुनासो छन् कि भ्रष्टाचारमै लिप्त हो, पैसा खान मात्रै बुझ्दो रहेछ। स्पष्ट पारिदिनुहोस् हल्का।
सर, यसमा चाहिँ अब जनताहरूले अब जे पनि भन्न सक्छ, तर विद्यालय व्यवस्थापन समितिले एक पैसा पनि भ्रष्टाचार गरेको छैन। त्यसको मसँग पुरै प्रमाणहरू छ। के छ भने अब शौचालयको राम्रो व्यवस्था नहुनुको कारण यो विद्यालयको चाहिँ आर्थिक अवस्था निकै कमजोर छ।
हजुर।
विद्यार्थीहरूबाट 1-2 पैसा जुन शुल्क आएको छ त्यो पनि हेड सरले अहिलेसम्म विद्यालय कोषमा दाखिला गर्न सकेको छैन। अर्को कुरा, शौचालय त अब 75-76मा एउटा शौचालय योजना चाहिँ आएको छ, तर अहिलेसम्म त्यसको ड्रोइङ डिजाइनिङहरू स्पष्ट नहुँदाखेरि त्यो के भयो भने त्यो समयमा निर्माण हुन सकेन र हामीले पटक पटक पहल गर्दाखेरि अब अहिले आएर चाहिँ ड्रोइङ डिजाइनिङ दियो अनि त्यही अनुसार चाहिँ बनिरहेको छ र बिचमा चाहिँ हेड सरले 3 पटक राजीनामा दिइसके। अब त्यो कारणले गर्दाखेरि विद्यालयको अवस्था चाहिँ झन् अहिले चाहिँ के भएको छ, उग्र रूप लिएको छ।
जसरी कि अध्यक्षजी अहिलेसम्म शौचालयको व्यवस्थापन गरिएको छैन, तर तपाईँहरूले बेला बेला पहल गर्नु भएन किन अहिलेसम्म? किनकि मेन त हाम्रै समाजको बच्चाहरू छन्, तर उसको लागि त मेन जसरी कि अहिले तपाईँलाई पनि थाहा छ, सम्पूर्ण आदरणीय दर्शकबिनलाई पनि थाहा छ, अहिले हाम्रो देश नेपालमा चाहिँ बलात्कारको सङ्ख्या दिनौदिन बढ्दै गइरहेको छ। त्यसैलाई मध्यनजर गर्दै मेन त शौचालयको व्यवस्थापन हुनु पर्यो।
शौचालय एउटा छ सर, त्यसमा हैन त्यो पहिला त जीर्ण थियो, त्यसपछि विद्यालय व्यवस्थापन समिति हुँदाखेरि तुरुन्त चाहिँ हामीले के गर्यो भने विद्यालयबाट केही स्रोत जुटाएर शौचालयको त्यो मर्मत सम्भार गर्यो। त्यसपछि पिसाब घर यतातिर हैन छ। अब यहाँ अलिकता खुल्ला भएकोले अब धेरै चाहिँ गाउँका बिचमा यो स्कुल भएको कारणले गर्दाखेरि अन्य व्यक्तिहरू पनि त्यसमा चाहिँ के गरिदिन्छ भने अलि उपद्रव गरिएको जस्तो छ। अब बिचबिचमा हामीले प्रयास गर्दैछौँ र हामीले पटक पटक नगरपालिकामा हैन आग्रह गरेका छौँ, लिखित आग्रह गरेका छौँ हाम्रो अनुदानको लागि, यस विद्यालयको मर्मत सम्भार गरिदिनको लागि, तर नगरपालिकाबाट अहिलेसम्म कुनै खासै त्यस्तो अनुदान अहिलेसम्म पाएको छैन।
मतलब भन्नाले भयो कि मेन चाहिँ दोषी अहिलेसम्म नगरपालिकाले खासै कुनै चासै दिएको छैन।
हो, अब विद्यालय व्यवस्थापन समिति के हो? विद्यालय व्यवस्थापन समितिसँग आर्थिक स्रोत त हुँदैन, उसले चाहिँ गर्ने हो सहजीकरण गर्ने हो, उसले स्रोतको व्यवस्थापन गर्ने हो। नगरपालिकामा अहिले स्रोतको हैन, अब हामीले नगरपालिकासँग पटक पटक माग गर्छौँ, नगरपालिकाले खासै वास्ता नगरेको कारणले गर्दाखेरि अहिले विद्यार्थीहरूको पनि मार्का छ। अब यता चाहिँ विद्यालय व्यवस्थापन समितिले पनि गर्न खोजेको काम पनि गर्न सकिरहेको छैन। यता हेड सरले पनि पटक पटक चाहिँ हैन चासो नदेखाएको कारणले गर्दाखेरि नगरपालिकामा जाँदाखेरि उहाँको शिक्षासँग कुरै मिलिरहेको छैन, हेड सरले पटक पटक गुनासो गर्नुहुन्छ। अब त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हैन सम्पूर्ण कुराहरू चाहिँ यो अहिले नभएको हो।
हजुरलाई धन्यवाद।
धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो ब्रहमदेव यादवजी, जुन हामी विशेष कुराकानी गऱ्यौँ र वास्तवमा यथार्थ कुरा के हो, यहाँका विद्यालय व्यवस्थापन समितिका अध्यक्षकै लापरवाही हो कि नगर प्रमुखको कि हेड सरको,